ओमको उच्चारण। गायत्री मन्त्र। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। जय होस्। ल, हजुरहरू सबैलाई आजको यस ब्रह्म मुहुर्तको सेसनमा फेरि पनि हार्दिक स्वागत छ। आजको हाम्रो टपिक रहेको छ वाकिङ योगा है त। अब यो वाकिङ अन्तर्गत, योगा अन्तर्गत हामी के कसो गर्न सक्छौँ भनेर आज मैले यस्तै अब 15-20वटा, अराउन्ड 20वटा जस्तो आइटम गराउनु पर्ला भन्ने सोचेको छु। अब यसमा जे जति भ्याइन्छ, 20वटा भ्याइयो भने 20वटा गरौँ, भ्याइएन भने फेरि हामी अर्को सेसनमा फेरि पनि राखौँला होइन। अनि यो वाकिङ योगा चाहिँ नि किन राखिएको भन्दाखेरि यो चाहिँ एउटा अवेरनेसको लागि कि जस्तो अब हामी घरभित्र मात्रै हामी यस्तो योगाहरू गर्दैनौँ कि बाहिर चौरमा पनि कहिलेकाहीँ वाकिङ गर्न जान्छौँ खुल्ला स्पेसमा। त्यो बेलामा चाहिँ हामी जस्ट एउटा नर्मल वाक मात्रै सरर गर्छौँ, यति एउटा स्टेप लगाइन्छ अनि आइन्छ भन्ने हुन्छ। त्यसमा चाहिँ नि यहाँहरूलाई एउटा एड अन होस्, जस्ट एउटा नर्मल हामीले चाहिँ नि मात्रै हिँड्दैनौँ कि यो किसिमको चाहिँ नि वाकिङ योगामा देखाइएको जुन टेक्निकहरू पनि हामीले लगायौँ भने त्यो नर्मल चाहिँ नि फरवर्ड वाकिङ गर्नुभन्दा यो पनि टेक्निक लगायो भने हामीलाई अझ बढी फाइदा होस् भन्नको लागि चाहिँ आज हामीले यो गऱ्यौँ है त। ल, हाम्रो शोभाज्यू आउनुभयो, प्रकाशज्यू आउनुभयो है। ठ्याक्कै हामीले सुरुवात गर्दै थियौँ, हामीले गरिसकेको छैनौँ। यो वाकिङ योगा भन्ने टपिक किन राखिएको भन्नको लागि हो भनेपछि जेनरली हामीले चौरमा अथवा पार्कमा चाहिँ हामीले हिँड्दाखेरि अब नर्मल हामीले चाहिँ जस्तो यति स्टेप काउन्ट भनौँ न, अब मेरो 4000 5000 स्टेप काउन्टमा चाहिँ नि हामीले गर्छौँ भने त्यसमा यो किसिमको आयाम पनि हामीले थपिदियौँ भने के भन्दाखेरि हामीलाई एक्स्ट्रा बेनिफिटहरू हुने भयो होइन। अब नर्मल हामीले नथाहा पाउँदासम्म त नर्मल अगाडि नै हिँड्ने वाक गर्छौँ, तर यो विधिहरू पनि थाहा पायो भने ए मैले आज चाहिँ नि यो विधि लगाएर म वाक गरौँ न त, आज यो स्टाइलले गरौँ न त भन्ने यसमा हुन्छ होइन। अनि त्यो पनि म हजुरहरूलाई भन्छु। अनि यो जापानिजहरूले चाहिँ अपनाउने एउटा यो दुई किसिमको एउटा वाकिङ छ, त्यो वाकिङ टेक्निक पनि म हजुरहरूलाई आज भन्छु। अनि ल, नर्मल चाहिँ अब हामी वाकिङको चाहिँ नि आज हामी टाइप्सहरूमा जाउँ। मैले अघि भने जस्तै 15-20वटा जस्तो, अराउन्ड 20वटा जस्तो वाकिङ टाइप्सहरू मैले सोचेको छु। यसमा चाहिँ हाम्रो वाकिङ वर्कआउट पनि पर्छ, जस्तो योगाको जुन आसनमा बसेर कसरी एउटा वाकिङ गर्ने। वाकिङको भन्नुको मतलब कस्तो भने हामी फ्रम एबाट बीमा पुग्ने होइन, समथिङ एउटा मुभमेन्ट एउटा स्थानबाट अर्को स्थानमा होइन। भनेपछि योगाकै अरू भेरियस पोज लगाएर पनि हामी एउटा स्थानबाट अर्को स्थानमा कसरी जाने होइन, त्यो पनि हामी हेर्छौँ। प्लस हामी नर्मल डे टु डे गर्ने वाकिङलाई पनि हामीले कसरी एउटा इन्हान्स गर्न सक्छौँ, त्यसमा अलिकति फ्लेभर एड कसरी गर्न सक्छौँ भन्ने हो यो है त। ल, वाकिङमा हामीले यो फ्लेभरहरू एड गर्न खोजेको है। अनि यसमा अब आज त हाम्रो यो नर्मल भयो। अब म अर्कोचोटि हजुरलाई चाहिँ कस्तो के देखाउँछु भन्दाखेरि यसको यो वाकिङ सम्बन्धी एउटा मैले पावर पोइन्ट पनि मैले बनाएको छु। एक्चुअल हामीले हिँड्दाखेरि कसरी हिँड्नुपर्छ, तलको चाहिँ नि यो फुटमा चाहिँ हाम्रो पादबन्ध भनिन्छ कि हाम्रो यो तिनवटा चाहिँ नि ठाउँहरू हुन्छ, एउटा ट्रायङ्गल हुन्छ, तल हाम्रो पोइन्टहरू हुन्छ। एक्चुअलीमा हामीले हिँड्दाखेरि प्रत्येक हाम्रो वाकिङमा त्यो तिनवटा पोइन्टहरू चाहिँ नि त्यो टच भएको हुनुपर्छ कि। जब हाम्रो त्यो तिनवटा पोइन्टहरू त्यो टच नभइकन हामी वाकिङ गर्छौँ, त्यसपछि हामीलाई खुट्टामा मात्रै नभएर ओभरअल यो स्केलेटन सिस्टममै हामीलाई चाहिँ प्रब्लम आउन थाल्छ। ओभरअल जस्तो ढाड दुख्ने, लोवर ब्याक पेन हुने, माथिसम्म होइन, इभन यो सर्भाइकलसम्म चाहिँ नि हामीलाई प्रब्लम आउँछ। कसरी भन्दाखेरि त्यसको रुट कज जरा चाहिँ नि त्यो वाकिङ गर्दाखेरि त्यसलाई पाद बन्द भनिन्छ हो, त्यो बन्द लगाएर हामीले हिँड्नुपर्छ जहिले पनि होइन। हो, त्यो टेक्निक छ, त्यो चाहिँ नि आज हामी नर्मल वाक गरौँ। त्यो टेक्निकको बारेमा त्यसको थ्योरी चाहिँ हामी अर्कोचोटि फेरि पनि हामी गरौँला है त। पछि अब म नेपालबाट आएपछि त्यसरी एउटा सेसन राखौँला, त्यस्तो एउटा साइन्टिफिकल्ली पनि के कसरी त्यो टेक्निकले गर्दाखेरि हाम्रो लीमा, निमा, घुँडामा, लिगामेन्ट्सहरूमा, त्यहाँ भएको चाहिँ नि बोन्सहरू, मसल्सहरूको त्यसको चाहिँ नि एनाटोमी कस्तो हुन्छ हाम्रो, त्यो एनाटोमी अन्तर्गत त्यो पादबन्ध भन्ने प्रिन्सिपलले कसरी चाहिँ नि हामीलाई इफेक्ट गर्छ भनेर हामी त्यो गर्छौँ पछि है त। ल, आजलाई अब हामी सूक्ष्म व्यायाम आज हामी गर्दैनौँ, सिधै अब आज हामी यो वाकिङबाटै सुरु गर्छौँ। ल, सबैभन्दा पहिला हामी नर्मल वाक त हामी सबैजनालाई थाहा छ होइन। अब नर्मल वाक त अब हामी यसरी चाहिँ नि नर्मल अब हामी चौरमा गयौँ, कतै गयो भने नर्मल अब हामीले यो स्टेप लगाउँछौँ है।
अब यो नर्मल यहाँहरूले चाहिँ अब एउटा के एड गर्नु होला भन्दाखेरि नर्मल वाकमा ब्याकवर्ड वाक। ल, यसरी चाहिँ पछाडि ब्याकवर्ड वाकबाट अब हामी सुरु गरौँ है त। नर्मल त हामी अलवेज हिँड्छौँ, अगाडि त हामी सधैँ जान्छौँ भने अब पछाडि पनि हामीले सुरु गरौँ। अब यो पछाडि गर्दाखेरिको फाइदा यहाँहरू पछाडि गर्दै गर्नु होला, म यसको फाइदा पनि भन्दै जान्छु है त। अब हेर्नुहोस् है त, अगाडि गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो अगाडि झुक्छ, यो बडीको अगाडि झुक्ने, यस्तो अगाडि अलिकति भए पनि हल्का यसरी झुक्ने भयो। पछाडि गर्दाखेरि हाम्रो ब्याक के हुने भयो? अलवेज स्ट्रेट हुने भयो। पछाडि जान्छु भन्दाखेरि त अगाडि त हामी झुक्न पाइएन, पछाडि नै अलिकति लिन हुनु पर्यो लगभग। भनेपछि के भयो भन्दाखेरि यसले हाम्रो पोस्चरलाई करेक्सन गर्ने भयो है त। भनेपछि हामीले अब अघि पछि अब हामीले पार्कमा गएर हिँड्दाखेरि के गरौँ हजुरहरूले भन्दाखेरि अब ब्याक पनि वाक गर्ने गरौँ है त। ब्याक वाक गरौँ, सायद टाइम टाइममा यसो ब्याक पछाडि हेर्दै कुनै हेजार्डहरू छ कि केही छ कि भनेर यसो ब्याक पनि हेर्दै जाने, अथवा सुरुमै एउटा लामो एरिया हेर्ने, कतै केही हेजार्ड छैन भने त्यति एरिया चाहिँ हामीले ब्याक यसरी चाहिँ जाने। ल है त, एउटा यो चाहिँ एउटा ब्याकवर्ड वाकिङको अवेरनेस है त। यो ब्याकमा फेरि पनि म पछि अर्को टेक्निक छ, म त्यसमा आउँछु। अब हामी के गरौँ? टो वाक गरौँ। यो जुन हामी ताडासन हुन्छ नि, हो यो ताडासन वाक भने पनि हुन्छ। यसरी चाहिँ माथि ताडासनमा जाने अनि अगाडिपट्टिको औँलाले मात्रै यसरी टेक्ने, ताडासन, माथिपट्टि ताडासनमा जाने, तनक्क जिउलाई तन्काउने, हात माथि, अनि यसरी चाहिँ औँलाले, खुट्टाको औँलाले यसरी चाहिँ नि टो वाक। यसमा पनि हामी के गरौँ? अगाडि र पछाडि जाउँ यसरी टोले है त, खुट्टाको तलको टोले फ्रन्ट ब्याक। ल अब हेरिसक्यो है त। अब यसले के गर्ने भयो? खुट्टाको जुन ती औँलाहरूमा पनि हाम्रो चाहिँ नि पर्याप्त यसले एक्सर्साइज पुऱ्याउने भयो है त। नभए त्यो एरिया लगभग नेग्लेक्टेड हुन्छ। अगाडिको खुट्टाको औँलाहरूको त्यति हामी एक्सर्साइज त गर्दैनौँ होइन। यसले गर्दा के भयो त भन्दाखेरि त्यसको पनि व्यायाम भयो, एक्सर्साइज भयो है त। ल टो वाक है त, नम्बर 2 एक्जाम्पल। अब हामी आउँछौँ नम्बर 3मा हिल वाक। अब पछाडिपट्टि कुर्कुच्चाले यसरी हिलमा टेकेर चाहिँ यसरी अगाडि अनि फेरि पछाडि पनि यसरी अगाडि पछाडि, हातलाई माथि नै ताडासनको स्थितिमा राख्दा पनि हुन्छ अलिक बढी च्यालेन्जिङको लागि, नत्र चाहिँ नि यसरी हिँड्दा पनि हुन्छ। Hello, welcome Tina. Today we are doing walking yoga. So right now we are doing heel walk. So you can also continue from here like this, just heel. Walk with the help of your heel, front and then back.
Okay.
Yes, yes. Today walking, just walking. आज just walk करना है आपको। Just heel से walk कीजिए और आगे टो से भी walk कीजिए। हमने just अभी किया। So heel and toe walk.
So you had drink before, right?
Yeah, no problem. Yes, yeah, no problem.
मेरो के भयो फेरि? भिडियो भिडियो गयो फेरि।
त्यो गयो दिदी हजुर।
हजुरको त्यो ब्ल्याङ्क जस्तो आइरहेछ।
हजुर, त्यो भिडियो भयो।
नभए फेरि हजुरले अफ लिभ गरेर फेरि रिजोइन गर्दा पनि भयो।
हस्।
ल, so we have done heel walk. Now we'll do chimpanzee and penguin walk है त। Chimpanzee and how to do chimpanzee and penguin walk, what we do, for example, our position like this. So we'll get inside like this, inside the side, inside, and then walk like this, front and then back, front and then back. This is penguin walk. And then
एकछिन हेर्नै पर्ला।
ए अँ त्यही त, हजुरको आएको छैन। अनि यो हातलाई चाहिँ यसरी, हातलाई यसरी चाहिँ नि तल माथि यस्तो गर्नु होला। Hand position like this, up and down, and then walk front and then back. जिउलाई चाहिँ अझै तल, जति तल लानुहुन्छ त्यति खुट्टा चाहिँ राम्रोसँग तल सबै यो साइडको चाहिँ नि यो भित्रपट्टिको यो पार्ट चाहिँ नि सबैले छुन ट्राई गरिस्यो। यसरी चाहिँ नि जति तल झुक्यो त्यति यसरी चाहिँ साइडको चाहिँ त्यो भित्रपट्टिको पार्टले पुरै जमिनमा छोइयोस्। Front and then back. So when you walk in the park, you can add Those things. So Tina also, when you walk in the James Park, so while walking from today onwards, not the normal walk, you can add these kind of flavors in your walking. ल, आयो त हजुरको भिडियो। ल, अब नेक्स्ट यसैमा अब खुट्टाको back side like this. Now back and then walk front and back. This is chimpanzee walk. Chimpanzee will walk like this है त। अब now from the side, another side, outer side of your leg, outer side, touch and then walk front and then back. त्यहाँनिर हाम्रो चाहिँ नि मेरुदण्डको पोइन्ट यो पार्टमा। So when you walking like this, you are not only strengthening your leg, you are also treating your spine as well. ल, अब यो सम्बन्धी पनि विभिन्न मान्छेलाई प्लान्टर फेसिया भन्छ, के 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 अनेक अनेक चाहिँ नि प्रब्लमहरू आइरहेको हुन्छ। यसरी खुट्टाको पनि यस्तो कुराहरूले चाहिँ त्यसलाई क्योर गर्ने भयो है त। So we have done penguin walk and then chimpanzee walk. So till now we have done 4-5 different kinds of walk. Now next one. So this one is easy. So when we walk normally, so what we do now, we'll cross the leg and then walk like this. See, cross the leg and then walk to the front and then walk to the back. Cross your leg, cross your leg. When you go to the front, just cross your leg and then move ahead, and then back also, then back also, go back and then cross your leg, cross your leg and then go back and then front. So in the park, what you do, first one round, you just cross your leg and then go to the front, like 300, 400 meter. And then again, come back like 300, 400 meter with cross your leg and then back, back, and then front. So you are adding flavors to your walk. So from today onwards, when you walk, just don't simply walk forward. You just apply this kind of cross walking as well. And this will add you fun, this will add flexibility, this will make your body flexible as well, strength. Okay, forward and then backward. है त। ल, यो पनि हामीलाई आयो। यसरी हामीले गरेका थियौँ त पहिला, हामी सन्तोषजीहरू हामी चाहिँ गर्थ्यौँ पहिला, हामी त्यो जेम्स पार्कमा हामीले यसरी योगा गर्दाखेरि यस्तो पनि हामीले गर्थ्यौँ। हजुरहरूमध्ये कसैले यसरी एड गर्नुभएको छ त यस्तो किसिमको वाकहरू?
क्रसवाला चाहिँ गरेको थिएन, क्रस र साइडवाला चाहिँ थिएन, थिएन।
गरेको थिएन? थिएन है। ए ल, cross. Now will do frontal plane है त। अब यो, अब अघि नै हामीले त्यसरी अगाडि पछाडि गऱ्यौँ, अब now side like this, side. अब खुट्टालाई यसरी साइडमा यो किसिमको वाक, अनि खुट्टालाई एज मच एज यसरी फैलाउनु होला, पुरै तन्काउनु भनेपछि यसले के गर्ने भयो, स्ट्रेच पनि दिने भयो। As much as possible like this, side walk, side, left and then right again. So like you can do like 200, 300, 400. सुरुमा चाहिँ यहाँहरूले यसमा दुईटा भेराइटी छ। पहिला यसरी निलाई स्ट्रेटै गरेर गर्ने, निलाई जस्ट स्ट्रेट गर्ने, पुरै तन्काउने। सेकेन्ड स्टेपमा मात्रै अलिकति निलाई बेन्ड गरेर अनि यसरी चाहिँ नि जाने, सेकेन्ड स्टेप हो है त। हाम्रो नम्रताज्यूले चाहिँ बेन्ड गरेर गर्नुभएको थियो होइन। सुरुमा बेन्ड गरेर नगर्ने, स्ट्रेट नै गर्ने। First just straight your leg and then walk to the side so that you will stretch from the root of the hip यसमा चाहिँ। अनि पछि यसमा अलिकति स्ट्रेन्थ एड गर्नको लागि now later on you can add strength to this movement, just little bit of bend and hand forward like this and then go to the side like this, this bend and then side like this. Just go as much as possible down. So how much down you can go and then walk like this. So this is a variety.
You can do है त। सो 8-9 वटा जस्तो भयो यो चाहिँ नि। अब now little bit of difficult plus in this walking method you will strengthen your knees, will work on the knees है त। अब घुँडाको लागि, अब यो घुँडा पनि त हामीले बलियो बनाउनु पऱ्यो नि हाम्रो यो नी होइन। यो निलाई चाहिँ यसरी बसौँ। अब यो घुँडाले चाहिँ अब यसरी हिँडौँ नर्मल, यसरी घुँडाले यसरी फ्रन्ट एन्ड then back, यसरी नी बेन्ड गरेर हिँडौँ। अब यसले के गर्ने हो भन्दाखेरि जस्तो जुन हाम्रो अब अलिकति एज हुँदै गएपछि जुन यो घुँडाको जुन दुखाइहरू जुन छ यसलाई कसरी कम गर्ने होला भन्दाखेरि अब यसैलाई नै सेन्ट्रल मानेर यसरी हिँड्ने है त। अब यसमा पहिलो टेक्निक चाहिँ नि जुन यो पछाडिको टोले पनि टेकेको छौँ, अगाडिको निले पनि टेकेको छौँ, यो एकदम इजी भयो यो चाहिँ नि है। This is easy position. अब just adding little bit difficulty है, लिटल बिट डिफिकल्ट यसमा कसरी बनाउने? Now raise your toes, raise your leg, raise your leg and then walk just with the help of knees. Raise your leg, raise your leg like this and then just walk with the knee. ल पछाडिपट्टिको खुट्टालाई चाहिँ माथि लानुहोस् अनि त्यसपछि घुँडाले मात्रै हिँड्नु हो। यो गर्दा के हुने भन्दाखेरि धेरै प्रेसर के हजुर? पछाडिको खुट्टालाई उचाल्ने, अलिक घुँडामा धेरै प्रेसर पर्छ है हजुर। यदि
गाह्रो रहेछ।
यदि हजुरहरूलाई अलरेडी त्यस्तो नि पेन छ भने चाहिँ नि यो उठाएर नगरौँ, जस्ट नर्मल खुट्टाले टेकेर मात्रै हल्का गरौँ यदि नि पेन छ भने होइन। नि एकदम पर्फेक्टली जसको फाइन छ उहाँहरूले चाहिँ नि उठाएर पनि गर्नु होला। So if you have already got knee pain then don't do this kind of position, just walk the toes down. If your knees is perfectly fine, then only raise your toes and then walk है त। ल अब यसमा अर्को च्यालेन्ज अब है त, यसमा third round is little bit of challenge. So we need to balance our body as well है त। यसमा बडी पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यसमा के गर्ने, एउटा हातले एउटा समात्यो, फेरि अर्को हातले अर्को खुट्टा समात्ने अनि यसरी हिँड्ने, दुइटै खुट्टालाई यसरी चाहिँ समातेर walk like this, front and then back. यी दुइटा खुट्टालाई यसरी समात्ने, अब हिँड्ने यसरी। ल यो अलिकति च्यालेन्जिङ नै हुन्छ। This will be little bit of challenge, but just try. Raise your both leg up like this and then walk. Raise your both leg, touch with the hand like this and then walk. यसरी है त। यी दुइटै खुट्टालाई चाहिँ यसरी चाहिँ
दुइटै खुट्टा समात्न त गाह्रो हुँदो रहेछ।
लडिने चान्स।
We need a knee pad.
Body ब्यालेन्सको पनि कुरा आयो, माइन्ड ब्यालेन्स। अब यसमा माइन्डको पनि कुराहरू आउँछ, बडी एन्ड माइन्ड सबै कुरा। त्यही भएर अहिले यो थर्ड राउन्ड अलिक च्यालेन्जिङ भनेको कारण त्यही भएर भने। अब यो गर्नुभयो भने घुँडा त 100 वर्षसम्म खतरा। So till 100 years your knee will never give you pain.
Oh, okay.
Yes.
Do it then.
So this is the way. So no knee replacement in your life. So nowadays, like this is also a big problem, like knee replacement.
थिएन।
Hello.
Yeah. Knee replacement is a very big
अनि यो एउटा खुट्टा मात्र उठाएर हिँड्नुहुन्छ त हजुर यसरी?
त्यो त भइहाल्छ, ट्राई त अब त्यो त त्यसबाटै ट्राई गर्ने।
पालै पालो गर्दा हुन्छ होला एउटा एउटा।
एकदम एकदम हजुर, हो नि त। अब त्यो त ट्राई गर्दै जाने नि, एकपछि अर्को गर्दै जाने नभएसम्म।
त्यही त।
तर अब यहाँहरूले फर्स्टमा सुरु गर्दाखेरि, so how you start, just normal. So starting point just normal like this, and again advance. So when you go to advance, so right now we are doing in the carpet floor something, but when you go advance, त्यो जस्तो पुष्पाज्यूको हजुरको त्यो उवाला काठ मात्रै छ नि, हो, जस्ट काठ मात्रैमा चाहिँ नि गर्दाखेरि, just in the tile or then wood, if you do on directly on top of wood or tile something, it will give you more pressure, but that is later on, not now. So first beginning On top of carpet.
यहाँको हड्डी दुख्दो रहेछ कि।
हजुर, हो, हड्डी दुख्छ
त्यो गर्न सके पनि यो हड्डीलाई चाहिँ दुख्दो रहेछ।
हो, अब दुख्नुको मतलब कसरी, हाम्रो त्यो युज नभएको हुनाले आज हामीले युज गर्न खोजेर दुख्यो, because this is the first time, but when you keep doing, this will strengthen your knees. निलाई चाहिँ एकदमै बलियो ढुङ्गा जस्तो, बुलेट प्रुफ निज। ल, लास्ट टाइम हामीले भनेको थियो नि, शोभाज्यूले पनि एकचोटि भन्नुभएको थियो नि, बुलेट प्रुफ निज भनेर, त्यो टपिक चाहिँ खतरा लाग्यो भन्नुभएको थियो नि, होइन? त्यसै गरी हाम्रो निलाई how to make our knee bullet proof है त। So this is one of the technique so that your leg will thank you till 100 years without hurting है त। ल, यो पनि थाहा भयो है त। सो क्याचिङ चाहिँ यो चाहिँ अब एडभान्स, अब यसले चाहिँ के गर्छ भन्दाखेरि यस्तोले चाहिँ हजुरको बडी, माइन्ड सबैलाई चाहिँ यसले चाहिँ ऊ गराउँछ कि अलिकति अवेर गराउँछ। यसरी यो क्याचिङ गरेर हिँड्न सक्यो भने चाहिँ लास्टमा चाहिँ त्यो ट्राई गर्ने है। ल हस्, so we have done that one as well. Now we'll do crow walk, Malasana walk है। अब यो चाहिँ के गर्ने भन्दाखेरि, so first basic preparation for that, how you do, sit like this, like this, and then walk like this, just simple this one first basic, and then we'll do little bit of advance on this one as well. ल, यसरी चाहिँ this walk, crow walk, crow. So Tina, you feed the crow, isn't it, like outside? So now you have to become like a crow, like this, and then walk. So next time when you are going to feed the bird, just walk like a bird like this and then feed. So then you will practice. Otherwise, you don't have time to practice or think about this one. So when you are going to feed the bird, so walk like a bird like this and then feed and then come back with this kind of walking. Then only you can implement in your life. Otherwise, we won't. We won't walk like this all the time. So right now I'm going to feed my bird. So I'll walk like a bird and then I'll feed them and then come back with this style of walking. Then only we'll implement. अब यसको फाइदा त अब के भन्नु पर्यो होइन, फाइदै फाइदै। अब यो हिप रिजनमा, लेग रिजनलाई strength, so this will strength your leg, hip, knee, everything, so all benefit.
गर्नु सक्नु पर्यो नि हजुर।
अँ, त्यो त
मलाई यसको टेक्निक अलि आएन गुरुजी।
ए हजुर, अब यो टेक्निक त अब मिलाएर गर्ने।
टेक्निक चाहिँ कसरी?
यस्तो हजुर, सुरुमा अब थाहा हुँदैन, जसरी सकिन्छ त्यसै गरी गर्ने। टेक्निक त्यस्तो के, जस्ट यसरी बसिसक्यो होइन, ल मलासनमा बसौँ सबैजना होइन, just like this. Now walk. So how we walk? So we are in the sitting position like this. Now if we need to walk, then how we walk? ल, हामी यसरी बसिरहेको छौँ, अब हामीले यसरी हिँड्न पऱ्यो। अब हामी कसरी हिँड्ने, कसरी अगाडि, अब जसरी पनि अगाडि भयो, यसरी अगाडि बढे पनि भयो सुरुमा।
तल गइरहेछ नि, त्यो कसरी जान्छ?
के अरे हजुर?
यो निहरू तल जमिनमा गइरहेछ नि, त्यो कसरी जान्छ?
ए, त्यो अर्कै टेक्निक हो त्यो, त्यसमा म आउँछु। त्यो second, that is second technique. So first चाहिँ नि जस्ट फ्यामिलियर मात्रै। So sit like this and then walk without bringing your knee down, just maybe यसले चाहिँ टोले मात्रै वाक गर्ने कि, just with the help of your toe, just toe walk. यसमा बसेर टो वाक गर्ने, अगाडिको औँलाले मात्रै वाक गरिसक्यो त औँला मात्रै उचाल्दै हिँड्ने के। रेज, हाम्रो वसुन्धराज्यूले गरिरहनु भएको छ हो, raise your toe, heel and then walk होइन।
अनि हातले टेक्नुहुन्छ त हजुर?
अब भइहाल्छ नि हजुर, सुरुमा अब जे पनि गर्दा भयो कि।
नसकेपछि हुन्छ।
Walking means we are going from position A to B. Walking means हामी एबाट बीमा जाने हो, from A point to B point. हजुर जसरी पनि गइसक्यो, ए पोइन्टबाट बी पोइन्ट जाँदा हातले टेकेर गए पनि भयो, खुट्टाले टेकेर गए पनि भयो, जसरी पनि जाने कि। हामी त walking yoga, walking yoga means going from one, not static but little bit of dynamic, from A point to B point. So our target is to go, we are at A point at the moment. So however you go, just be like this in the position and then now just move ahead. Either if you want to move ahead like this, होइन, यसरी दुइटै खुट्टाले टेकेर, like with your whole feet you can move ahead as well.
Otherwise, raise your heel and then with the help of toe move forward. You can do like this as well, है त। Now little bit of advance भन्ने कि another variety in this one is cross your leg like this. अब यसमा चाहिँ म देखाउँछु। Now sit like this and then cross, cross, another leg cross, and then move forward, cross, move forward, cross, and then move forward, cross, move forward, cross. यो चाहिँ नि अस्ति नै यहाँहरूलाई जुन त्यो पेट सम्बन्धी हामीले योगा गरेको थियौँ, त्यसमा पनि मैले यो देखाएको थिएँ। यो चाहिँ नि बिहान
शङ्ख प्रक्षालन।
के हजुर?
शङ्ख प्रक्षालन भयो।
शङ्ख प्रक्षालन हो, त्यसको चाहिँ लास्ट स्टेप हो हजुर, हो यो। So first in the morning when you drink water, so sit like this and then drink your water, and after that walk like this. So this will help to cleanse your colon. So this will regulate. Okay, ल यो वाला थाहा भयो हजुरहरूलाई हो। ल हाम्रो नम्रताज्यूले गरिरहनु भएको छ, सन्तोषज्यूले पनि, पुषाज्यूको भइहाल्यो। ल अब गरौँ ल हजुर। ल सो के भयो? इन्टरनेट अनस्टेबल, इन्टरनेट मेरो आएन है क्या है। एकैछिन है त, म अर्को जोड्छु।